Backpack done. यहाँ खाना पाक्दैछ। Hello everyone, welcome back to my channel. नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी लामेलाबाट हल्का तातो पानी खाएर चाहिँ हिँड्न लाग्यो। खाना खाने चाहिँ यहाँ तल कता के भन्ने ठाउँमा हामी चाहिँ रुखाचौर चाहिँ त्यहाँ जाँदैछौँ। आजको बसाइ चाहिँ रुखाचौर, यसको चाहिँ दया डाँडा भन्दो रहेछ होइन, दया डाँडा उतातिर लामेला, त्यो चाहिँ थालखरको रुखाचौर भनेको त्यो दुईवटा धुरी काट्नुपर्छ कहाँनिर भन्दा यहाँ त्यो र त्यो ग्रुप हिँडिरहेको छौँ सबैजना। ल let's go.
हामी चाहिँ यो मेलाबाट
चाहिँ हाम्रो टोलीहरू, मामा यतातिर,
हेलो
यता भाइ, यो टोली हामी यहाँ छौँ, एक टोली चाहिँ अगाडि गइसकेको छ है। वाउ रमिता मिस के छ अब? मिश्र सर होइन, सालीभेना
छैन
छैन। यता चाहिँ हाम्रो सर, ए सर। अहिले चाहिँ हामी सुर्के मेलामा आएको छौँ। हाम्रो ग्रुप चाहिँ घोडाहरू सबै ग्रुप सुर्के मेलामा छ। टक्क अब आजको वासस्थान हाम्रो रुखाचौर, अङ्कल यता अनि यतातिर सबैजना। अब यो सुर्के मेलाबाट हामीहरू चाहिँ दुईवटा धुरी काटेर चाहिँ रुखाचौर पुग्छौँ।
कपी
हजुर
तपाईँहरू छोड्नुभयो भने ग्रुपमा म ढोरपाटन कुरा गर्छु है, कुरा मिलाउनु।
ओके ओके सर, ल अब त्यो हुन्छ सर। रोकिने काम भइरहेको छ, अगाडि बाटो छैन रहेछ, बाटो बनाउँदै।
त्यो रमिताजी आज त नि सुई सुई हिँड्ने नि।
रमिताजी आज इनर्जी छ, एक आखर के साली भनिदिएको परान लाग्छ। एकदम दामी रमाइलो पनि भइरहेछ। यात्रा हो, अलिकति गाह्रो पनि हुन्छ। खोलामा चाहिँ सब स्लिपरी रहेछ, खोला चिप्लो रहेछ क्या, त्यही भएर चाहिँ अलिकति थोरै चाहिँ भयो।
दुईमा हो।
अब चाहिँ हामी यहाँ खाना खाने ठाउँमा आइपुग्यो। पानी जहाँ हुन्छ त्यही खाना खाने भन्ने कुरा त।
अब ग्रुपहरूलाई अलि समस्या पर्यो भन्ने, खोलामा चाहिँ अलि समस्या पर्यो ग्रुपहरूलाई।
हजुर त्यही खोलामा चाहिँ हल्का गाह्रो भयो, चिप्लो भएको कारणले गर्दा चाहिँ हाम्रो यात्रा चाहिँ जस्तो भए पनि हामी सघाउँछौँ।
एकदमै आइस थियो।
त हाम्रो घोडा ग्याङ, घोडा ग्याङ चारवटा तिरेर सामान बोकेर, अनि यता चाहिँ हाम्रो टोलीहरू, हाम्रो सर।
तपाईँले यो किन बोक्नु, अरूलाई पनि बोकाउनुहोस् सर।
अनि ठिक छ, भर्खर म बोक्छु सर, अहिले पालो आउला नि उनीहरूको। हामी चाहिँ अब यो ढुरी काट्दैछौँ। के भन्नु दाजु, यो तपाईँले खाली हात छ नि, चिसोमा गाह्रो हुन्छ क्या, त्यही भएर पन्जा भएकोले बोक्दा सजिलो चिसोमा, त्यही भएर मैले बोक्दिएको।
हजुर बाटो तल होइन है, तल होइन, माथितिर छ बाटो।
आजको बिहानको खाना चाहिँ हामी यो खोलामा खाँदैछौँ सबजना। खाना क्याम्प सेट गरेर आगो फुकेर, यहाँ छेउछेउमा आगो फुकेर खोलाको छेउमा यहाँ पाइयो। आज चाहिँ खाना चाहिँ यहाँ खान्छौँ हामीहरूले। अनि त्यसपछि यहाँबाट दुईवटा ढुरी काटेर जानुपर्छ। यहाँ अघि लत्ती लाग्यो कि मेरो हिँड्दै बेला खोलामा।
ओके बाउ, विष्णु सर हजुर पनि आउनु। सिटमा कोहीलाई केही पनि हुँदैन है। आगो फुकाउन 10 मिनट मात्रै मेरो कुरा सुनिदिनुहोस् है। आज तपाईँहरूलाई हामीले रेस्पोन्सिबिलिटी लिडर दिएका थियौँ होइन? हजुर। 5जना ग्रुप थियो होइन, त्यो थिएन हामीले हिँड्दाखेरि।
यहाँ खानासाना पाक्दैछ, एक ग्रुप, दुई ग्रुप, तिन ग्रुप, अनि हाम्रो ग्रुप चाहिँ यहाँ। ल के हुँदैछ पुसाइ त?
उता हाम्रो कफी पाक्दैछ।
कफी पाक्दैछ पुसाइले चाहिँ कफी पकाउने काम। हाम्रो सर चाहिँ उता जाडो भइरहेछ, यो बुढा फेरि पानी तताउँदै हुनुहुन्छ हो। अनि अङ्कल खाना पकाउँदा सबैजना
सर्भर पानी हयसमा हालेर पकाए हुन्छ नि।
खाजा खाँदैछौँ।
के हयो
अनि मकै खाजा। यतातिर के के पाक्दैछ सर? खाना पाक्दैछ, तरकारी है।
यसमा चाहिँ भातको अब
यो भात त्यो तरकारी हो।
हुन
ए ओके, यहाँ खाना तरकारी एक टिम, त्यहाँ पारी पनि सबैजना। अब उता चाहिँ फागुने ब्लक, यहाँबाट यता बार्सी ब्लक म्याग्दीमा पर्ने। हामी चाहिँ खोला क्रस भइसक्यो, हाम्रो टोली पनि मुभ भइसक्यो होइन, टिम पुठा फर्स्टमा मुभ भइसक्यो। हामी खाना पकाउने अनि झाप्छु, खाना खाने, भाँडामा चाहिँ प्याक गर्ने हिँड्ने। त्यो
ढिलो हुन्छ कि भनेको छिटै भयो।
छिटै भयो चाहिँ म पनि ढिलो हुन्छ जस्तो लागेको थियो, सबैले पकाइसकेको थियो नि त हामी आउँदा, त्यही भएर माइसकेको थियो कोहीले।
खाने बेला माइसकेको थिएँ बा।
ल अब के के हुन्छ देखाउँछ माथितिर गएर है त। हामी चाहिँ त्यो दैलेको भिर क्रस गरेर जाने प्लान थियो एउटा फल्ला घरतिर, एउटा चाहिँ हिउँ परेको कारणले सकिएन। अहिले अर्को हामी रुखाचौर
यो खासमा जहिले यही हो नि होइन,
हो उनीहरू जाँदैछौँ। यता चाहिँ हाम्रो टोली यहाँबाट एक तले यहाँ तलसम्म, अनि
यो कालो भिर, यो त यो नाङ्गो सेतो के त
यो दैलेको त्यो बिच एक तोली अगाडि यहाँ गोठमा आयो। त्यो चाहिँ थालखरको यो दैले, त्योभन्दा उता लामेला टिका धारा उता कता कता ऊ पर हिउँ भएको ठाउँ त्यो लसुने। अब यो बाटो कता नहिँडेको रुट कता हो कता ए नहिँडेको रुट हो। ल सिधा जानुपर्ने बाटो। अब यो बाटो तल ढुरी खोला, त्यसपछि माथि ढुरी खोला, ढुरी माथि, त्यसपछि आज बस्ने ठाउँमा पुगिन्छ। सायद बेलुकासम्म पुग्छौँ होला है। यो रुट हिँडिसकेपछि एक वर्षको नराम्रा कुराहरू माइन्डमा भएको त्यस्तो फ्रस्ट्रेट हुन्छ नि माइन्ड सब क्लियर हुन्छ जस्तो लागिरहेको छ मलाई। आनन्द हावा खाँदै के के कुराहरू पोजिटिभ भाइब्स आइरहेको हुन्छ। साथीहरू कोही अगाडि कोही पछाडि, कोही बेला सँगै रमाइलो गर्ने, कोही बेला आनन्द एक्लै हिँड्न मन लाग्छ। वाह, हाम्रो टोली चाहिँ भर्खर नुन्ठाला भन्ने ठाउँमा आइपुग्यो। लामेला उतातिर पऱ्यो, हामी यतातिर आएको छौँ कि म्याग्दी साइड, यहाँ भाट्से ब्लक, यहाँ खोला भाट्से खोला। अनि चाहिँ यो भइहाल्यो। अब यहाँ चाहिँ खारा बयली भन्ने यो डाँडा उता, त्यसपछि उता रुखाचौर। हामी चाहिँ रमाइलो भइरहेको छ बिस्तारै बिस्तारै यात्रामा सबैजना हाँसो रमाइलो गर्दै। अनि हामी चाहिँ यसको लागि यहाँ सर हुनुहुन्छ, जलवायु परिवर्तनको कारणहरू के के छ सबै कुराहरू यो हामी ब्यानरहरू पनि लिएर आएको छौँ। यो हाम्रो बिआइसीबाट सञ्चालन भइसकेपछि यो पनि ऊ हो खै फिजाइन त्यसलाई नि। ल यो डन, ल डन। हाम्रो टोली यहाँ घोडा पनि अगाडि, अनि यहाँनिर पछाडि पनि देखाइदिउँ, पछाडि पनि टन्नै हाम्रो भाइ के अरे बुढाथोकको
होमस्टेको साउ
साउ त हो, तर प्रमोट भएको छैन, आउनुपर्छ एउटा दुईटा है।
साउको मालिक। यता ल ल ल ओके ओके
गए हुन्छ फेरि उहाँ स्टाफहरू छ मेरो।
ओके ओके।
ल। अनि तपाईँहरू त्यस्तो घरमा बसेर सुतेर कहाँबाट हुन्छ भने फेरि घुम्नुपर्छ त नि, दुःख पनि हुन्छ रमाइलो पनि हुन्छ। यो हो फेरि हामी कट्नु पर्ने, अर्को धुरी पनि हो, यो मात्र होइन। आज त एउटा दाइले लौरो दिनुभएको छ, धेरै धेरै धन्यवाद दाइलाई। तल ढोरपाटन पुगेपछि एक गिलास मक्कर रक्सी खुवाउँछु म दाइलाई लौरो दिएको उपलक्ष्यमा। तर यो यात्रा रमाइलो, यो बाटो रमाइलो, ठाउँ रमाइलो। अहिले चाहिँ हामी बार्से ब्लकमा छौँ, अहिले म्याग्दीमा आइसक्यो हामीहरू चाहिँ।
यो ठाउँ रमाइलो हो कि मान्छेहरू रमाइलो पऱ्यो कि?
दाइ त्यो मान्छे त्यो सिधा बनाइदिएन छ, सिधा बनाउनु त ब्यानर किन हाने यो थारो पनि हाल्नु ल।
अनि यो भिर हामी त मान्छे भएको भए त त्यो भिरबाट जानु पर्थ्यो, तर के हो भन्दाखेरि चाहिँ त्यो बाटो चाहिँ घोडा जाँदैन, घोडा छ हामीसँग चारवटा घोडा।
Let's go! Hey guys, we're here.
मबाट 360 view चाहिँ माथिको भिर भइहाल्यो। यसको दुईवटा डाँडा उता लामेला हो। हामी त कहाँ यहाँ बयली यता यो ट्याक्कै योभन्दा उता चाहिँ खारा बयली, बयलीको नजिकै आइपुग्यो। अब चाहिँ उकालो जाँदैछौँ। हाम्रो विष्णु सर,
ट्रेकिङ गऱ्यो भने 10 वर्ष आयु बढ्ने कन्फर्म।
हजुर कन्फर्म सर, एकदम एकदम एकदमै सर पनि आइपुग्नु भयो। हामी रमाइलो गर्दै यात्रा गरिरहेको छौँ।
के छ यहाँ?
ल ए अर्को चाहिँ यो यात्राको अर्गनाइज गर्नुभएको चाहिँ हाम्रो सर बिवाइसीबाट है। हामीले डिको पर्यटन प्रवर्धन परियोजनामा काम गरिरह भनौँ न एउटा है, राम्रो उ लिएर चाहिँ त्यही हो। ल
ल जाउँ जाउँ।
हामी खारा बयली भन्ने ठाउँमा आएको छौँ। यो सबै खगरहरू काटेर त्यो दैले यतातिर पर सिस्ने हिमाल देखिरहेको छ, त्यहाँनिर त्यो सिस्नेको टुप्पा देखिरहेको छ। अरू हिमालहरू चाहिँ यता पर्छ है। अनि यता धेरै ठाउँहरू ए उतातिर कता कता कहाँ भन्दाखेरि त्यो चाहिँ टिकाढारा। अनि यो खारा बयली भइहाल्यो। यहाँदेखि रुखाचौर साइड त्यो डाँडा होला, हामी रुखाचौर जानुपर्ने हो। उता हिमाल पनि देखिरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हो कि जस्तो लागिरहेको छ रुखाचौर। अब चाहिँ हामी
भनेपछि हामी त्यो रुगाचौरदेखि यस्तो गरेर गइन्छ होइन।
यस्तै जलजला
र एउटा कुरा भन्न लाग्यो मलाई, सबभन्दा के हो भन्दाखेरि यात्रा गर्ने बेला रुगाखोकी चाहिँ लाग्यो भने चाहिँ डेन्जर गाह्रो हुँदैछ। रुगाखोकी चाहिँ कसैले नलागोस् यो यात्रा गर्ने बेला।
हामीलाई त्यो भइरहेछ।
हामीलाई ध्रुवातनदेखि भेटेको हामी दुई भाइलाई अहिलेसम्म छोडे होइन, एकदम अब के अरे तिर्खा लाग्छ, पानी पिउनै पऱ्यो चिसो पानी, अनि थर्मसमा तातो पानी पनि हालेको हाल्न त, तर एकदम गाह्रो हुने के। अनि पसिना बोकिदिन्छ, अनि चिसो पानी खानै पऱ्यो, त्यो घाँटी बस्छ, डेन्जर बनाएर खाउनु त।
अब पसिना बोकेर ज्याकेट चेन्ज गर्नु पनि मिल्दैन जस्तो लाग्छ है। पसिनासँगै लाउनुपर्छ, आफै सुक्छ। जिल्लाबाट म्याग्दी आइयो त नि,
बल्ल म उहाँ हिमदाले भन्ने थाहा
के कुरा गर्छौ गाठी, म्याग्दी आइयो। घोडाहरू नि आइसक्यो, चारवटा घोडा हाम्रो टिम अगाडि टिम आइसक्यो। हेलो मानबहादुर सर, आइयो नि है।
आइयो राजा पहेली डाँडामा होइन।
तपाईँ हिँडेको रुट कुन चाहिँ हो? यही हो पहिला।
अब यहाँबाट ऊ पारी गयो, त्यहाँभित्र रुवाचर गयो, पारी डाँडो देखिन्छ नि, ठुलो डाँडो, यताउताबाट भैँसी हिँड्ने बाटो छ त्यहाँ।
हजुर हजुर, यस्तो छिर्ने हो? ए हजुर
अनि त्यहाँ चाहिँ तल चाहिँ ढुङ्गा गोडहरू छ, ठ्याक्क तल्लो जलजला जान्छ।
हजुर,
अब यताबाट खोलखोलै गयो भने गुर्जाघाट जान्छ।
ए
त्यो डाँडो काट्ने बित्तिकै उही हो पुरा, गुर्जाघाट पुग्नु र जलजला पुग्नु होइन।
हजुर, ल
त्यो भएर भोलि आशा सल्लाह गर्नु है।
ओके ओके। ल हाम्रो चाहिँ विष्णु सर पनि हुनुहुन्छ। कस्तो भइरहेछ सर यात्रा हाम्रो?
स्मरणीय छ, life time experiment 2025,
हजुर, फर्स्ट टाइम ट्रेक, त्योमा पनि बवाल एकदमै sir.
first time trek, life time experiment. Great Baglung, great Nepal, great Asia. बागलुङका मान्छेहरू झन् ग्रेट
हो, अब हामी 10 वर्ष अझै बढी बाँच्छौँ।
एकदमै।
ल ठिक छ सर। ल रुखाचौर भनेको चाहिँ त्यो डाँडाभन्दा उता।
त्यो डाँडो, त्यो डाँडो पारी हामी त्यहाँ गएर बस्छौँ आज, हामी त्यहाँ गएर बस्छौँ।
हजुर, त्यहाँबाट हिमाल त पुरै नजिक छ सर। ओ ल ठिक छ, सबजना बसिरहेको छौँ यतातिर हाम्रो टोलीहरू।
ओके।
यो यति धेरै, अनि यहाँनिर यति धेरै, अनि यहाँ चारवटा घोडा छन् हामीसँग, भारी छ घोडामा पनि। बाँकी कुरा चाहिँ रमाइलो भइरहेको छ, त्यही नै हो यात्रा हो। अनि ऊ त्यो पर गोट एउटा गोठ भएको चाहिँ त्यो खारा रहेछ होइन, यो चाहिँ बयली। यहाँ चाहिँ खुङखानी बुङखानीतिर गोठहरू बस्दो रहेछन्, पुसाले थाहा रहेछ, पहिला पनि आएको, हामीलाई चाहिँ थाहा थिएन, भर्खर आउनुभयो सोध्यो। हाम्रो टिम चाहिँ म्याप रिडिङमा पास भयो, जो टिम पास हुन्छ त्यो टिम अगाडि लागिहाल्ने हो क्या, त्यही भएर चाहिँ हामी हिँड्दैछौँ अब।
यो बाटो गइरहेछ नि, ऊ त्यो माथि गएपछि उता जाने बाटो चाहिँ त्यहाँ छ।
उता थाल खर्क।
थालखर्क फल्लेघर पन्सुमेला जाने उताबाट।
हजुर,
अनि ठ्याक्कै त्यहाँनिर चाहिँ फोन लाग्छ, नेटवर्क पनि त्यहीँ छ।
ए अनि यता नाउरसिंहे भन्ने एउटा उता हो, यो यतापट्टि पऱ्यो चालु कि?
उतै हो नाउँ चालुके नयाँ गाउँ भन्ने उतै हो, चालुके नयाँ गाउँ रे नयाँ वन।
ए नयाँ भन्नु, ओहो सही सही सही। ल हामी चाहिँ यता जाँदैछौँ अब। त्यहाँनिर कहाँ जानु लाग्यो भने चाहिँ हामी त्यो हिमालको अगाडि त्यहाँ बयलीबाट खोला झरेर यहाँ आइसकेपछि अब रुखाचौर यता पर्ने र गार्डन दामी छ। अनि यसपछि चाहिँ जलजला चाहिँ त्योभन्दा उता पर्दो रहेछ। यो खोलै खोला गयो भने गुर्जाघाट, दामी ठाउँ, भिड छ अति दामी। त्यसपछि फेरि यतातिर यस्तो दामी। अनि हाम्रो टोलीहरू, घोडाको टोली त्यहाँनिर खोइ त पछाडि पनि छन् है, बबाल ठाउँ। ल हामी चाहिँ भर्खर 3:30 बजी रुखाचौर आइसक्यो है, सबैजना आइसक्नुभयो। अलि हामी चाहिँ अलि अगाडि आएको, यहाँ चाहिँ आगो सागो नि फुक्यौँ। अब यहाँ चाहिँ हामी सुपहरू बनाउने काम हुन्छ हाम्रो चाहिँ, मामा चाहिँ तल हुनुहुन्छ। अनि त्यो चाहिँ उपल्लो रुखाचौर यस्तो दामी देखिने ठाउँ के यार, यो हिमाल, यो हिमाल बिहान त है कसम। अनि भोलि चाहिँ हामी यो टप काटेर जानुपर्छ उता, कति दामी ठाउँ रहेछ। फेरि आउँछु म, फेरि आउँछु म। दाउरा काटेर छन् हाम्रो यहाँ खाना पाक्दैछ। यहाँ खाना पाक्दैछ। अनि यतातिर हामी सर, हामीहरू भाइ, अङ्कल हामी सबै यहीँसम्म। अर्को सरले अर्को ठाउँ खाना खान जानुभएको छ, सुत्न चाहिँ हामी यहीँ आउनुहुन्छ भनेको भए थियो, तर आउनुहुन्न होला जस्तो लाग्यो। सब सामानहरू ए
यहीँ छ नि यहाँ सरको।
झोला लिन आउनुहुन्छ रे।
अनि सामान यहीँ छ, यता उता सुत्ने हामी चाहिँ।
सरको अनि के अरे सिप्लिङ प्याकेट त यहीँ छ।
यहाँ खाना खानु लागेको छौँ है सबैजनाले, अर्मिनी, राजु, यता मामा, पुसाइ सबैजना, यता सर पनि।
ओ यार किन झऱ्यो झर्नु त?
चाल्ने साग, दाल, तिमीहरूको चटनी। हामी सुत्न लाग्यो, म, राजु अनि अङ्कल। अङ्कल कता होला?
अङ्कल त भर्खर त कहाँ
कहाँ अङ्कलको भिडियो एडिटिङ चलिरहेको छ यहाँ।
हो।
राजु, यहाँ म, अनि मामा र भाइलाई मेरो फोन छिराइदिन्छु म। कता छन् खै?
ल गुड नाइट अल सबैलाई, भोलि बिहान भेटौँ ल, बाँचिएछ भने।
ल ल ल ल बाँच्छ नि। अनि सर पनि सुत्ने टर्खरमा हुनुहुन्छ।
म ऊ खोज्दैछु क्या, लिप गार्ड
के खोज्दै सर?
लिप घाट
थियो।
लिपका
त्यहाँ उसमा छ न, उता माग्नु न।
पैसाहरू सुत्ने गोठको पुरा प्याकिङ गरेर हामी त त्यो दामी ढोका लगाएर सास
ल्याउनु स्यास भेट्दैन मलाई सागको त परेर।
सर।
त थुनिन्न होला। तान्डा छ, ब्यागहरू सबै यहाँ। अलि निटो लाग्छ कि जस्तो लागेको छ, किनकि राजु मेरो छेउमा छ आज। मैले एक्लै बाटो यार,
त्यसो गर्न नगर नि त यार।
धेरै पछि दुई बजी।
ठिक छ,
ल ल ल, गुड नाइट।
Good night.